हाम्रो आज यहाँ राजेन्द्र भेनाले चाहिँ इस्कुस खानु हुँदैछ। इस्कुस उसिनेको रहेछ यहाँ हेर्नुहोस् है साथीभाइ हो, को कोलाई यो इस्कुस मनपर्छ ल हेरौँ त। आइसला बिन्ता नानाले उसिन्दैछ। कस्तो भयो सम्पे इस्कुस?
आमामामा, यो त मेरो फेभरेट हो। पहिला म आर्मीमा जानुभन्दा पहिला लेटाङमा पनि यो उसिनेर पुरा खान्थेँ। मेरो फेभरेट यो फर्सी हो। अनि यो चाहिँ एकदम मिठो छ, फक फक परेको छ हो। यो छ भने मलाई भात चाहिँदैन हो।
भनेपछि आज बेलुका भात खानुहुन्न तपाईँले?
अहिले दिउँसोको भातै खाएको छुइनँ, यही हो।
यही हो।
किनभने नि यसले चाहिँ हामीलाई अलिकति किडनी सफा पनि गर्छ, यसमा पानी हुन्छ, प्रोटिन हुन्छ, भिटामिन हुन्छ, यसले पुरा राम्रो हुन्छ।
पानी बेसी हुन्छ नि त है,
म चाहिँ मेरो बेस्ट हो यो एकदम। फर्सी अस्ति तिम्रोबाट लिएको ठुलो फर्सीहरू हो, त्यो सबै खाइसकेँ मैले, मिठो थियो। आम्मामा।
खाइसक्नुभयो त्यो डल्लै?
आम्मामा।
त्यसको त्यो उयो राख्नुभयो, बिउ राख्नुभयो, दाना?
आम्मामा, बिज त त्यसको त पिसेर अच्चार कम्ती दामी भएन भुटेर।
दाना खाइदियो?
अँ।
ए त्यसको त्यो त झन् सबैभन्दा ठुलो फर्सी चाहिँ तिमीलाई दिएको मैले।
होइन, दामी हुन्छ गाइस। यसरी फल यो नत्र चाहिँ हामीले उसिनेर समयको फल हो होइन। हामीले यो कुराहरूलाई चाहिँ हामीले बिर्सनु हुँदैन, किनभने हाम्रो पुर्खाहरू यसैले है पहिला पहिला हाम्रो यसकै बिजनेसहरू हरेक कुराहरू गरेर गरेर हामीलाई पालेको पोसेको। अनि यो चिज चाहिँ हाम्रो एकदम मलाई एकदम मनपर्छ यो।
Okay good.
Okay.
फेरि नानाले चिया बनाएर ल्याउँदैछ यहाँ। Thank you Nana, thank you for tea. ल मेरो नानाले स्याहार्दैछ है भेना र नमस्कार भेना र है भाइलाई। ल ओके।
Okay, bye.